भन किन बोलाइस्?
जिन्दगीलाई छोडिदे।
समाएर राखेको छु मैले।
जिन्दगीले तँलाई समातेकी छ।
त्यो त उसको दोष हो भाइ।
जिन्दगीले तँलाई मन पराउँछ र म जिन्दगीलाई।
भाग्य हुनु पर्यो नि, भाग्य। भाग्यमा नभएको कुरा जतिसुकै रोइ कराई गरे पनि पाउँदैन।
त जिन्दगीको जीवनबाट टाढा गइदे। म उसलाई जसरी भए पनि फकाएर मनाउँछु र उसलाई लिएर यहाँबाट सधैँको लागि टाढा जानेछु,
ए केटा, टाढा जान्छु पो भन्छ त, कहाँ जान्छस्?
धेरै टाढा, जहाँ जिन्दगीलाई र मलाई चिन्ने कोही हुँदैन।
यस्तो डायलग रिलमा मात्र सुहाउँछ, रियलमा होइन भाइ। जाउँ केटा।
भन्नुहोस्, मलाई किन बोलाउनु भयो यहाँ?
धन्यवाद दिन। जुन काम मैले गर्नुपर्ने थियो त्यो तिमीले गरिदियो, त्यसको लागि तिमीलाई धन्यवाद। मलाई जसरी पनि मेरो दाईबाट मन्जुलाई अलग गराउनु पर्ने थियो र मेरो गुमेको अंश फिर्ता लिनु थियो। हामी सानै छँदा हाम्रो बुवा आमाको निधन भयो। जुन दिनदेखि मन्जु यो घरमा मेरो दाईको श्रीमती र मेरो भाउजू बनेर छिरी, त्यस दिनदेखि मेरो जिन्दगी तहस नहस भयो। भाग्यले साथ दियो, दुःखै गरेर भए पनि पढ्न सके, जागिर पनि राम्रै तहमा पाएँ। तर त्यस दिन मन्जुले ममाथि गरेको त्यो अन्याय कहिल्यै बिर्सिन सकिनँ। आज जुन घरमा तिमीले आँखा लगायौ नि, त्यो घर अंश बन्द गर्दाखेरि मेरो भागमा परेको थियो। मन्जुको धूर्तपनले गर्दाखेरि उसले मेरो हातबाट खोसेकी हो। मैले त्यो घरमा आगो सल्काउनकै लागि ज्योतिलाई बुहारी बनाएर भित्र आएको थिएँ। छोरालाई अमेरिका भाग्न, दाईलाई काशी जान र भाउजूलाई यो घरबाट भाग्न बाध्य पारेकोमा तिमीलाई धन्यवाद छ।
मेहनत मैले गर्ने, फाइदा तपाईँ खाने।
त्यो फाइदा होइन दीपक, त्यो मेरो अधिकार हो, त्यो मेरो बाउले दिएको अधिकार हो।
लामो रेसको घोडा हुनुहुँदो रहेछ। चना अलि धेरै खानु होला ताकि दौडाइमा कमी नआओस्। त्यसो भए अब त्यो घरमा ज्योतिको के काम?
ज्योति अब केरा खाएर डस्टबिनमा फ्यालेको बोक्रा जस्तै हो। मार्देऊ त्यसलाई, उचित मूल्य पाउँछु।
तपाईँ मार्नुहोस्, म उचित मूल्य दिन्छु।
के भयो त? काम गर्न नसक्ने भइस्? यदि तँलाई जिन्दगीलाई पाउनु छ भने नि चुपचाप मैले भनेको काम गर।
अहिलेसम्म एउटा सर्प मारेको छैन, त्यत्रो मान्छे कसरी मार्नु?
जिन्दगी चाहिन्छ भने मार। यदि तँलाई जिन्दगीसँग बिहा गर्नु छ भने मार्दे त्यो दीपकलाई।
अब त तँलाई विश्वास भयो होला नि कि तैँले त्यो दिपकलाई मारिस् भने जिन्दगीसँग बिहे गर्न पाउने कुरा हो। दिपकलाई मारिस् भने तँलाई हामी बचाउँछौँ। यदि तैँले त्यसलाई मारिनस् भने जिन्दगीलाई हेरेसमेन्ट गरेको केसमा तँलाई भित्र हाल्छु, बुझिस्?
हेर, यदि तैँले दीपकलाई मारिस् भने हामी तिनैजनालाई फाइदा हुन्छ। तैँले जिन्दगीसँग बिहा गर्न पाउँछस्, उहाँको आफ्नो दुश्मन सकिन्छ र मैले आफ्नो गुमेको सम्पत्ति पाउँछु।
चुपचाप एक हप्ताभित्र काम पत्ते गर।
यदि गर्न सकिनस् भने हामी तँलाई जेल हाल्छौँ।
अनि बिना हतियार केले मार्छस्? ला, यसले गर ठोक। Good luck.
यदि तिमीलाई त्यो इन्सपेक्टरको कुर्सीमा बस्नु छ भने त्यसलाई निगरानीमा राख र मलाई रिपोर्टिङ गर।
अब पनि त्यसको जरुरी छ र सर?
दुनियाँ किताब पढेर ज्ञान हासिल गर्छ, म मान्छेको आँखा पढेर ज्ञान हासिल गर्छु। मैले त्यो इन्सपेक्टरको आँखा पढेको छु। त्यो त्यसै चुप बस्नेवाला छैन। त्यसले म विरुद्ध जस्तो सुकै षड्यन्त्र पनि गर्न सक्छ। त्यो इन्सपेक्टर मेरो लागि मात्रै होइन, तिम्रो लागि पनि बाधक छ। त्यसको जागिर नगएसम्म तिम्रो बढुवा असम्भव छ।
अनि के सर, त्यो ज्योति नानीमाथि अभद्र व्यवहार गरेको अनि त्यो नानीलाई बेपत्ता गराएको आरोप त लागेकै छ। अब हामी मिलेर त्यसैलाई बढाइ चढाइ गरेर त्यसको जागिर खाइदिनुहोस् न तपाईँले, हुन्न?
त्यसको लागि ज्योति साँच्चीकै बेपत्ता हुनुपर्छ।
अनि सर, तपाईँलाई यो ज्योति साँच्चीकै बेपत्ता हुँदा फाइदा हुन्छ कि घाटा?
पहिला पहिला त लाग्थ्यो ज्योति बेपत्ता हुँदा मलाई घाटै घाटा लाग्छ, तर आजभोलि किन किन ज्योति बेपत्ता हुँदाखेरि नै फाइदा हुन्छ जस्तो लाग्दैछ।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको